मौसम पूर्वानुमान महाशाखाले विशेष बुलेटिन जारी गर्दै आइतबार बिहानसम्म सातवटै प्रदेशमा ठूलो वर्षा हुने र केही ठाउँमा अत्यधिक वर्षाको चेतावनी दिएको छ। यो अवधिमा बाढी पहिरोका घटना समेत बढ्न सक्ने भएकाले महाशाखाले 7 प्रदेशका 56वटा जिल्लालाई उच्च सावधानी अपनाउनु पर्ने अर्थात् रेड अलर्टमा राखेको छ। जल तथा मौसम विज्ञान विभागले विशेष बुलेटिन जारी गरेर बिहिबारदेखि आइतबारसम्म 56 जिल्लामा भारी वर्षा हुने प्रक्षेपण गरेको हो। बंगालको खाडी र अरब सागरतिरबाट उच्च जलवाष्पयुक्त वायु नेपाल सोझिएकाले भारी वर्षा प्रक्षेपण गरिएको हो। यो क्रम असोज 13 गते आइतबारसम्म नै रहने बताइएको छ। बंगालको खाडीबाट प्रवाह हुने जलवाष्पयुक्त हावा साथै त्यस क्षेत्रमा बनेको न्यून चापीय प्रणालीको प्रभावको कारण 2081 असोज 10 गते बिहिबार दिउँसोदेखि असोज 13 गते आइतबारसम्म देशभर साधारणतयादेखि पूर्णतया बदलिरही अधिकांश स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको तथा कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानहरू तथा मधेश, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको छ। साथै देशका तराई भूभागका केही स्थानहरूमा हावाहुरीको समेत सम्भावना रहेको छ। महाशाखाले बुधबार जारी गरेको बुलेटिनमा भनिएको छ। महाशाखाले गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरू तथा कोशी, बागमती, मधेश, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा अति भारी वर्षाको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाले 10 गते बिहिबार दिउँसोदेखि देशभर साधारणतयादेखि पूर्णतया बदलिरही देशभर हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको र कोशी, बागमती, गण्डकी तथा लुम्बिनी प्रदेशका थोरै स्थानहरू तथा मधेश प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको बताएको छ। त्यस्तै तराई भूभागका केही स्थानहरूमा हावाहुरीको समेत सम्भावना रहेको बताएको छ। असोज 11 गते शुक्रबारदेखि देशभर साधारणतयादेखि पूर्णतया बदलिरही देशभर हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको र कोशी, बागमती, गण्डकी, लुम्बिनी, सुदूरपश्चिम प्रदेश तथा कर्णालीका केही स्थानहरूमा तथा मधेशका थोरै भूभागमा मेघगर्जन चट्याङसहित भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको महाशाखाले बुलेटिनमा जनाएको छ। यसका साथै देशका तराई भूभागका केही स्थानहरूमा हावाहुरीको समेत सम्भावना रहेको बताएको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित अति भारी वर्षाको समेत सम्भावना रहेको बताएको छ। असोज 12 गते शनिबार देशभर साधारणतयादेखि पूर्णतया बदलिरही देशका अधिकांश स्थानहरू हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको र बागमती, गण्डकी, लुम्बिनी तथा कर्णाली प्रदेशका केही स्थानहरू र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित भारीदेखि धेरै भारी वर्षाको समेत सम्भावना रहेको छ। साथै देशका लुम्बिनी, गण्डकी तथा कर्णाली प्रदेशका केही स्थानहरूमा हावाहुरीको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। असोज 13 गते आइतबार देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। आइतबार देशभर हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको र गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षाको सम्भावना रहेको महाशाखाले बताएको छ। यस अवधिमा कोशीका 11, मधेशका सिराहा, सप्तरी, पर्सा, बागमतीका काठमाडौँ सहित दोलखा बाहेकका 12, गण्डकीका 10 जिल्ला उच्च जोखिममा छन्। गण्डकीको मनाङ मध्य जोखिममा छ। त्यस्तै लुम्बिनीका 12, कर्णालीका 5, सुदूरपश्चिमका 3 जिल्ला उच्च जोखिममा छन्। 19 जिल्ला मध्यम जोखिम र मुगु र हुम्ला निम्न जोखिममा रहेको महाशाखाले बताएको छ। रेड अलर्ट भएका जिल्लामा झापा, मोरङ, सुनसरी, धनकुटा, तेह्रथुम, खोटाङ, ओखलढुङ्गा, उदयपुर, भोजपुर, इलाम र पाँचथर रहेका छन्। यस्तै सिराहा, सप्तरी, मकवानपुर, चितवन, धादिङ, नुवाकोट, रसुवा, काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे, सिन्धुपाल्चोक, सिन्धुली र रामेछाप रहेका छन्। यसैगरी म्याग्दी, बागलुङ, तनहु, स्याङ्जा, नवलपरासी पूर्व, कास्की, पर्वत, लमजुङ, गोर्खा, मनाङ, रुकुम पूर्व, रोल्पा, गुल्मी, प्युठान, अर्घाखाँची, पाल्पा, दाङ, कपिलवस्तु, रूपन्देही, नवलपरासी पश्चिम, बाँके र बर्दिया, जाजरकोट, रुकुम पश्चिम, दैलेख, सुर्खेत र सल्यान तथा कैलाली, डोटी र अछाम रहेका छन्।